भन्दाखेरि समग्र रूपमा रबि लामिछानेलाई भेटेर आइसकेपछि मेरो आफ्नो दृष्टिकोण, विचार, चिन्तन म रिपोर्टर्स क्लब नेपालमा तपाईँहरूलाई बोलाएर समग्र रूपमा अब कसरी जाने भन्ने कुरा म तपाईँहरूलाई भोलि पर्सि नै बोलाएर
तपाईँलाई के लाग्यो, रबि लामिछानेप्रति अन्याय भएको महसुस भयो कि भएन तपाईँलाई?
मैले त भनिरहेको छु त, अन्याय भयो भनेर मैले सुरुदेखि नै भनिरहेको छु। अहिले त किन भन्दाखेरि एउटा राजनीतिक शक्ति हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापतिलाई अब बाहिरै राखेर उहाँलाई मुद्दा लड्न दिए पनि हुन्छ क्या, थुनिराख्नु पर्दैन। तर अदालतको कुरा हो, अब अदालत न्यायपालिकाले एउटा निर्णय गर्ला, म न्यायपालिका विश्वास गर्ने मान्छे, यो मुद्दा न्यायपालिका म विचार दिन्छ, अब छिटै पेशी हुँदैछ। त्यसैले न्यायपालिका भनेको, न्यायमूर्ति भनेको हाम्रो देशमा छ नि ठुलो ऐतिहासिक फैसला गर्न सक्ने न्यायमूर्ति छन्। ऐतिहासिक प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि त्यो संसद पुनर्स्थापना गर्ने न्यायमूर्ति छन्, बिउतो पुनर्स्थापना गर्ने न्यायमूर्ति।
बिउताइदिए।
र इतिहास हेर्नुहोस् है, तत्कालीन शाही आयोग खारेज गरेर शेरबहादुर देउवालाई थुनेको थियो नि प्रकाश मान सिंहलाई, त्यतिखेर शाही आयोग बनाएर तत्कालीन राजा ज्ञानेन्द्र शाहको सरकारले त्यतिखेर पनि शाही आयोग खारेज गर्ने न्यायपालिका हो। न्यायपालिका कमजोर छैन, न्यायपालिकाले न्याय।